जो पहिला त्यही स्किमबाट गएको छ भने तपाईँले त्यस्तो गाइडेन्स लिनुपर्छ, नत्र भने पछाडि फेरि तपाईँलाई पछुतो लाग्छ, ओहो मलाई थाहै भएन यस्तो हुँदो रहेछ है। मलाई याद छ जब हामीहरू चाहिँ इन्जिनियरिङ पढ्न सुरु गरेका थियौँ अथवा म पहिला बिएससीमा पनि पढ्ने गर्थेँ, दुइटै सँगसँगै मैले पढिरहेको थिएँ। अनि बिएससी पढ्ने बेलामा कति त्यहाँले भन्ने गर्थे कति नै स्टुडेन्टहरूले कि मलाई पहिला थाहै भएन कि प्लस टू साइन्स गरेपछि यता पनि जान मिल्छ, यता पनि जान मिल्छ, यता पनि जान मिल्छ, त्यो कुरा थाहै भएन। कस्तो रिग्रेट लाग्छ मलाई त्यति बेला। मलाई कसैले यस्तो सम्झाउने गाइडेन्स गर्ने भएको भए म कस्तो राम्रो गर्थेँ होला, म आज इन्जिनियर पढ्थेँ होला, म आज मेडिकल साइन्स पढ्थेँ होला, म आज यो खालको पढ्थेँ होला, रिग्रेट गरिरहेको हुन्छन् हो, मलाई कसैले भन्ने व्यक्ति भएन भनेर। यस, र यस्तो धेरै व्यक्ति हुन्छन्। त्यसरी नै भौतिक लाइफमा पनि हामीलाई कोही न कोही मेन्टर चाहिन्छ, जो लाइफमा केही न केही भौतिक संसारमा केही एचिभमेन्ट गरेको छ होइन। त्यस्तो व्यक्तिलाई सोध्यो भने त उसले अलरेडी उसको अनुभवले उसलाई चाहिँ तपाईँलाई सम्झाइदिन सक्छ। सिमिलरली झन् अब आध्यात्मिक लाइफमा त अनुभव अथवा मेन्टर एकदम के छ, एकदम आवश्यक छ आध्यात्मिक लाइफमा, किनभने मेन्टर्स बिना हामीलाई हर पल पलमा गाह्रो भइरहेको हुन्छ। कहिले साथीसँग कसरी डिल गर्ने, घरमा कसरी डिल गर्ने, समाजमा कसरी डिल गर्ने, म मन्दिरमा आएर भक्तहरूसँग कसरी डिल गर्ने, यो सब कुराहरू हामीलाई आफूले डिलिङ गर्न अथवा आफूले गर्नको लागि कहिले कहिले बिग्रिरहेको हुन्छ। सम्बन्धहरू कहिले कहिले हामीहरू आफूले बनाउन सक्दैनौँ। यदि कुनै पनि ठाउँमा सम्बन्ध भएन भने सायद त्यो स्कुल भओस्, सायद त्यो कलेज भओस्, सायद त्यो घर भओस् या मन्दिर नै भओस्, त्यो एकदम फिक्का लाग्दछ, रमाइलो लाग्दैन हो। हर ठाउँमा सम्बन्ध चाहिन्छ, सम्बन्ध क्रिएसनको लागि एकदम आवश्यक छ। त्यसको लागि पनि हामीलाई म्याच्योर हुन आवश्यक छ र म्याच्योर आफै भइँदैन। म्याच्योर हुनको लागि धेरै धेरै गल्ती भएर मात्र हामी माथि बढ्छौँ। त्यही भएर त्योभन्दा अलरेडी म्याच्योर भएको भक्तको सङ्गतमा बसेर यदि हामी सिक्ने प्रयास गऱ्यौँ भने हामी त्यहाँबाट धेरै कुराहरू सिक्न सक्दछौँ, धेरै कुराहरू जान्न सक्दछौँ र हामीहरूको मार्ग एकदम के हुन्छ, सुरक्षित रहन्छ। त भक्त भागवत यहाँ अर्को एउटा प्रसङ्ग आएको छ कि एउटा गृहस्थको धर्म के हो। गृहस्थको धेरै धर्महरू छन्, धेरै धर्महरू छन्। सर्वप्रथम त गृहस्थ भगवानको एकदम निश्चल भावले तन मन धनदेखि भगवानको के गर्नुपर्छ, के गर्नुपर्छ? भक्तहरू सबै सुतिराख्नु भएको छ क्या, भजन गर्नुपर्छ भन्नु पऱ्यो नि त। अनि के न के एकदम यो इन्टरेक्टिभ खालको हुनु पऱ्यो। गृहस्थलाई सबभन्दा पहिला त भगवानको भजन गर्नुपर्छ। श्रीमान एकदम भगवानको अनन्य भक्त हुनुपर्छ भने श्रीमतीको काम भनेको श्रीमानलाई सघाउने हो खास। जस्तै मानव श्रीमानले घरमा चाहिँ वैष्णवलाई बोलाउने अनि वैष्णवलाई भोजन पकाउने, विभिन्न प्रसाद पकाएर खुवाउने गर्नुहुन्छ भने श्रीमतीको काम भनेको श्रीमानलाई के गर्ने हो, एसिस्ट गर्ने हो। श्रीमतीले श्रीमानलाई मात्र एसिस्ट गर्यो भने पनि उसले 100% त्यो फल प्राप्त गर्दछ। का शास्त्र अनुसार श्रीमतीले आफैले भगवानको भजन गर्न लागि भन्दा पनि भजन त सँगसँगै सबभन्दा बढी श्रीमानलाई एसिस्ट गर्नुपर्छ भनिएको छ। कहिले कहिले के हुन्छ, हामीहरू यो आध्यात्मिक लाइफमा आइसके पछाडि पनि श्रीमतीहरूले चाहिँ आफ्नो श्रीमानलाई डिस्कार्ड गरिदिन्छ अनि अरू अरू गुरुलाई एकदम हाई सर्वोत्तम लेभलमा राखिरहेको हुन्छ हो। अनि जसले गर्दाखेरि श्रीमानलाई डिस्कार्ड गर्ने, श्रीमानलाई टाढाको मान्छे ठान्ने र अरू अरू व्यक्तिलाई गुरु बनाइरहेको हुन्छ। तर इभन विवाह यदि तपाईँ वैवाहिक जीवन हुनुहुन्छ, गृहस्थ लाइफमा हुनुहुन्छ भने इभन तपाईँको दीक्षा गुरुभन्दा पनि तपाईँले बढी सर्वोत्तम तपाईँले श्रीमानलाई मानेर उहाँको थ्रुबाट तपाईँ अगाडि बढ्नुपर्छ अनि मात्र तपाईँको भक्ति जीवन एकदम राम्रो भएर जान्छ। जसो तपाईँ प्रतिपल रहनुहुन्छ, जसमा प्रत्येक दिन रहनुहुन्छ, यदि त्यही व्यक्तिसँग तपाईँले बहिर्भाव गर्नुभयो भने तपाईँ जति माथि गुरुलाई माने पनि तपाईँको सधैँभरि हालत एकदम दुःखास्पद रहनेवाला छ। त्यो एउटा टर्म मिलाएर अगाडि बढ्नुपर्छ। टर्म मिलाएर अगाडि बढ्यो भने सबैको कृपा र ब्लेसिङ आउँछ त्यहाँ, होइन? आफूले चाहिँ के गर्नुपर्छ, सबै सर्वोत्तम गर्ने आफूले गरे पनि उहाँले गरेको जस्तो पाल्नुपर्छ। किन मेल इगो हुन्छ, एउटा मेलको चाहिँ मेल इगो हुन्छ। त्यही भएर जहिले पनि ऊ चाहिँ आफूले आफूलाई सर्वोत्तम राख्न चाहन्छ। अनि फिमेलको पनि फिमेल इगो आइदियो भने के भयो, त्यो चाहिँ टकराव हुन्छ। अनि टकराव भए पछाडि बाहिर मात्र भक्तिमा आएर पनि के हुन्छ, बढी टकराव भइरहेको हुन्छ। तर यसलाई ट्युनिङ गराउन जानुपर्छ। त्यो गराउन जान्यो भने एकदम राम्रै गृहस्थबाट अगाडि बढ्न सक्दछौँ। त यहाँ गृहस्थको धेरै धर्महरू छन्। त्यो धर्ममध्ये हर गृहस्थले जसले यदि घरमा बालबच्चाहरू छन् अथवा बुढाबुढीकै हजुरबाहरू अथवा हजुरआमा अथवा मातापिताहरू हुनुहुन्छ भने सबभन्दा पहिला उनीहरूलाई भोजन ग्रहण गराउनुपर्छ। उनीहरूलाई भोजन ग्रहण गर्दाखेरि तपाईँले खाने चिज उसले खान्छ भने पनि हुँदैन। यदि छैन भने उहाँले के खानुहुन्छ, कस्तो खालको भोजन उहाँलाई सजिलो हुन्छ, सुलभ हुन्छ खानको लागि, त्यो सोधेर उहाँलाई त्यो भोजनहरू के गर्नुपर्छ, खुवाउनुपर्छ। यदि घरमा बच्चा अथवा वृद्धहरू प्रसन्न भयो भने के हुन्छ, त्यो घरमा सबै प्रसन्न रहन सकिन्छ। तर के गर्नु, हिजो आजको अद्भुत हिजोको समय छ, एउटै घरमा 5जना छोरा 5जना छोरी सँगै एउटै चुलोमा खाएर हुर्किन सक्दछन्, हुर्केर ठुला ठुला व्यक्तिहरू बन्छन्। तर दुःखको कुरा, त्यो 5जना छोरा र 5जना छोरी मिलेर 2जना मातापितालाई घरमा पाल्न सक्दैनन्। अहिलेको अवस्था यस्तो छ। यो कलियुगको प्रभाव हो भक्तजन हो। कली हामी सबैको हृदयमा छिरेको छ र हामी सबैलाई हली बनाएको छ, कलीले आफ्नो हली बनाइरहेको छ। जसले गर्दा हामीहरू कसलाई आफूभन्दा सिनियर, आफूभन्दा जुनियर, मातापितालाई कसरी रेस्पेक्ट गर्ने भनेर हामीले केही पनि थाहा पाउन सक्दैनौँ। त यहाँ खास हर गृहस्थले के गर्नुपर्छ, पहिला चाहिँ आफ्नो वृद्धजनहरूलाई अथवा मातापितालाई खुवाउनु पर्दछ। त्यस्तै गरेर त्यति मात्र होइन, हरेक दिन घरमा खाना पकाउँदा फेरि करिब एकजना दुईजनालाई बढी खाना पकाउनुपर्छ, एक दुईजना जस्तोलाई बढी खाना पकाउनुपर्छ, प्रसाद पकाउनुपर्छ र बाहिर गएर बोलाउनुपर्छ, यहाँबाट कोही हुनुहुन्छ बाटोमा हिँड्नेलाई प्रसाद खानालाई कोही हुनुहुन्छ भनेर बोलाउनुपर्छ। तर दुःखको कुरा के हुन्छ, बाटोमा बोलाउनु त परे जाओस्, हामी यहीँ मन्दिर खाना आगोमा उठाइदिन्छौँ कहिले कहिले, होइन? हो, कलाको छ होइन, विभिन्न हो। त अब यसलाई मिलाएर बुझ्नुपर्छ फेरि। अब फेरि होइन प्रभुजी शास्त्रमा यस्तो लेखेको छ भागवतमा, यहाँ पनि सधैँ त्यस्तो गर्नु पऱ्यो नि त होइन, दुई तिनजनालाई बढी गर्नु पऱ्यो, फेरि भोलिबाट सबै भक्त इन्सपायर हुनु होला, फेरि टक्क लगाएर प्रसादम खाने 9 बजे 10 बजे टाइममा आउनु होला होइन, अनि पकाउने भक्त पकाएको पकाइ होला। यसलाई यसरी बुझ्नुपर्छ, यो गृहस्थको धर्म हो। सेन्टर चाहिँ के हो, सेन्टरको सिस्टममा चल्छ सेन्टर चाहिँ, नत्र भने पकाएको पकाइ हुन्छ। आज हाम्रो त्यस प्रभुजी आउनु भएको रहेनछ यहाँ, नत्र भने उहाँको लागि एकदम सपोर्टिभ प्रभुजी बुझ्नुभयो होइन, एकदम सपोर्टिभ लगाएर रहेछ उहाँको लागि भन्नुहुन्थ्यो उहाँले। र भक्तहरूले भनिराख्नुहुन्छ शिवी महाराजको, रान्तिदेव महाराजको उहाँले प्रसङ्ग दिइराख्नुहुन्छ। तर यसलाई देशका र परिस्थिति अनुसार मिलाएर बुझ्नुपर्छ भक्त भागवत, किनभने मन्दिरमा एक कण पनि बढी फाल्नु हुँदैन, फाल्नु अपराध हो। र यहाँ एकैचोटि धेरै भक्तहरूलाई बनाएर अनि फेरि त्यो चाहिएको भक्तहरू आयो भने प्रसाद फालिन्छ। नम्बर सेकेन्डमा यो सँगसँगै सिस्टमलाई पनि हामीले फलोअप गर्नुपर्ने हुन्छ है, किन सिस्टमले सबैलाई सही सेवा गर्न सक्दछ। सिस्टमले सिस्टम भने सही सेवा हुँदैन। र त्यसै पनि सेन्टरमा हामीले विभिन्न जस्तै फ्राइडे प्रोग्रामहरू यस्तो यस्तो विभिन्न प्रोग्राममा हामीहरूले प्रसादहरू बढी नै होइन भइरहेको हुन्छ, भक्तलाई खुवाइरहेको हुन्छ हामीले, तर यसलाई चाहिँ मिलाएर बुझ्नुपर्छ। त्यस्तै गरेर इभन सडकमा गएर बोलाउनुपर्छ हो, तर हाम्रो यहीँ पनौतीमा पनि कोही एकजना भक्त हुनुहुन्छ जसलाई सधैँ केही न केही बढी एक्स्ट्रा भक्त प्रसाद पाउनुहुन्छ अनि अरूलाई खुवाउनुहुन्छ। पनौतीमा पनि त्यस्तो गृहस्थ हुनुहुन्छ, तपाईँले सायद अड्कल गर्नुभयो होला, थाहा छ त्यस्तो केही गृह हो थाहा, सायद हजुरहरू पनि कहिले जानुभएको छ त्यसरी थाहा पाउनुभयो हो के प्रभुजीको चाहिँ त्यो छ, उहाँको चाहिँ उहाँले चाहिँ केही न केही एक्स्ट्रा खानाहरू बनाउने, अरूलाई बोलाउने त्यो गर्नुहुन्छ। यो गऱ्यो भने के कृपा र कृपा पाइँदैछ। गृहस्थको लागि निर्धारित यस कर्तव्यको अवहेलना, त्यसमा पनि विशेष उत्तम बुढाबुढी र बालकहरूको अवहेलना हुनु क्षम्य हुँदैन। जसले बुढाबुढी र बालकहरूलाई यदि यस्तो तरिकाले ट्रिट गर्दैन भने त्यो व्यक्तिले जुन अपराध गर्छ त्यो क्षमा पनि हुँदैन। तर यहाँ त बुढाबुढी बालक होइन, आफ्नै मातापितालाई पनि खुवाउँदैनन्। मैले देखेको छु भक्त भएको थियो कि मातापितालाई अब पाले पालो लागेर घर घरमा राख्ने, पाले पालो, तिमी एक महिना त्यहाँ एक महिना त्यहाँ, यो बुढो कहिले जाने यहाँबाट, कहिले यसो एक महिना पालो यहाँ सकेला आतिर आउँछ हो कि नै। अनि खास तानातान गर्नुपर्ने हो, पाँचजना छोराले बाबा तपाईँ यता आउनुहोस् तपाईँ यता आउनुहोस्, तानातान गर्नुपर्ने हो, म कहाँ जाऊँ भनेर त्यो पितालाई के हुने हो, कहाँ जाऊँ भनेर उसलाई गाह्रो हुनुपर्ने हो। तर यहाँ त्यहाँ जाऊ त्यहाँ जाऊ पालो बनाइदिएर आउँछन्। यस्तो मैले धेरै देखेको छु हाम्रो सोसाइटीमा, समाजमा। किन एउटा कारण एउटै हो, मातापिताहरूले आफ्नो छोराछोरीलाई कसरी डक्टर बनाउने, कसरी इन्जिनियर बनाउने, कसरी ठुलो मान्छे बनाउने, यो त हामीले सोच्यौँ। तर कसरी मानव बनाउने, कसरी नैतिक शिक्षा सिकाउने, कसरी एउटा चाहिँ असल कुशल गुणवान एउटा सन्तान बनाउने भनेर कहिले पनि हामीले सोचेनौँ। त्यही कारण गर्दा आज बच्चा डक्टर पनि बन्छ, इन्जिनियर पनि बन्छ, तर बाबुआमालाई के गर्छ, वृद्धाश्रम लगेर छोडिदिन्छ। त्यही भएर के गर्नु त्यस्तो शिक्षा जुन शिक्षाले तपाईँलाई मनुष्य बनाउँदैन। त्यही भएर मानव बन्नु सबभन्दा कृष्ण कन्सियसनेस भक्त बन्नु त धेरै परेको कुरा हो। त्योभन्दा पहिला मानव बन्नुहोस्। प्रभुपाद भन्ने हो भने सबभन्दा पहिला चाहिँ ह्युमन बन्नुहोस्, मानव बन्नुहोस्। त्यही भएर त प्रभातको समयमा कोही कोही व्यक्ति Prabhupada I am also vegetarian भनेर आउँथे, म पनि भेज हुँ भनेर आउँथेँ। प्रभुपाद के भयो त भेज भएर, बाख्रा पनि भेज हो, भैँसी पनि भेज हो होइन। अनि त्यो भनेपछि सग एकदम पुरै हेरे हेरे हुन्थ्यो। त माछा मासु केही खाएनस् भने त मानव भइस् बल्ल होइन। त्यहाँबाट फेरि धेरै चिज छ त्यसले गर्नुपर्ने, भगवान्को भक्त बन्नको लागि भन्नुहुन्थ्यो। तर भक्तजन हिजो आज कति हामी पनि हाम्रो जीवनमा कृष्ण कन्सियसनेस गर्ने बन्ने भनेर अन्त भगवान्को शुद्ध भक्त बन्ने भनेर ठुला ठुला गफ हान्ने गर्छौँ, तर फेरि मानव नै बन्न बिर्सिरहेका त छैनौँ। कति हामी पनि फेरि बाटोमा हिँड्ने बेलामा कोही व्यक्ति अन्ध मान्छे बाटो काट्दैछ भने हे यो त सकाम कर्म, यसले त मलाई बान्नेवाला छ, छोडिदे यसलाई, बुढालाई छोडिदे भयो, हरे कृष्ण हरे कृष्ण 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 हरे गर्दै त हिँड्दैनौँ त हामीहरू प्र्याक्टिकल हुनुपर्छ, हाम्रो सद्भाव सदाचार जहिले पनि गर्नुपर्दछ। किनभने दुनियाँ, सोसाइटी, परिवारले हाम्रो व्यवहार हेरिरहेको हुन्छ है। तर यो चिजहरू पनि एकदम गर्न आवश्यक छ होइन। जस्तै अब कोही भोका मान्छेलाई कहिले कहिले अब आफ्नो भएको चिजहरू दिनु, खाना दिनु अथवा यता हेल्पिङ गर्ने नेचर जहिले हुनुपर्छ। र आज यही कुराहरूको ज्ञान नभएको हुनाले आज हर घरमा, धेरै घरमा चाहिँ मातापिताहरू खुसी प्रसन्न रहन सक्दैनन्। त भक्त भागवत त्यस्तै र अब भगवान् श्रीकृष्णको जन्मोत्सव पनि चाँडै आउँदैछ। चाँडै होइन, कति दिन बाँकी छ? श्रीकृष्ण जन्माष्टमी महामहोत्सव कि त आज हामी भगवान श्री कृष्णजीको जन्मोत्सवको बारेमा केही थोरै कुराहरू चर्चा गर्छौँ। भगवान किन यस धराधाममा आउनुहुन्छ? भगवान आफू यो संसारमा अवतार लिनुको कारण के हो? यसको धेरै रिजनहरू छन्। केही रिजनहरू म तपाईँको मुखारबिन्द सुन्न चाहन्छु। किन दामोदर प्रभु एउटा रिजन भनिदिनुहोस्, किन भगवान श्रीकृष्ण संसारमा अवतार लिनुहुन्छ?
भक्तहरूलाई आनन्द दिनको लागि।
के गर्न?
भक्तहरूलाई आनन्द दिनको लागि।
भक्तहरूलाई आनन्द दिन लागि। हजुर, केही छ? केही पनि छैन। हामीहरू केही छ, हामीहरू कहिले केही प्रश्न गऱ्यो भने 12 किलोको टाउको यसरी हल्लाउँछौँ। छैन प्रभुजी, छ प्रभुजी भन्दैन। त्यो व्यक्तिले त्यहाँ हेर्न भने थाहै हुँदैन उसले मल्लेको कि नै है। ठिक छ। भगवानको किन यस संसारमा भगवानको अवतरण हुन्छ, भगवान अवतार लिनुहुन्छ भनेर एकचोटि यही प्रश्न बिरबलले अकबरलाई सोधेका थिए। प्रभु, किन भगवान आफै संसारमा आउनुपर्छ? भगवानले अरू कसैलाई पठाइदियो हुँदैन? भगवान हर व्यक्तिको हृदयमा हुनुहुन्छ। भगवानले यदि असुरलाई वध गर्न आउनुहुन्छ भने हर व्यक्तिको हृदयमा, इभन असुरको हृदयमा पनि भगवान परमात्मा रूपमा आउनुहुन्छ। त्यो परमात्मा रूपमा यसो त्यो बटनलाई अफ गरिदिएदेखि त्यो व्यक्ति सकिहाल्छ। किन भगवान संसारमा आउनु पर्यो? प्रश्न बिरबलले अकबरलाई गर्नुहुन्छ। त अकबरले भन्नुहुन्छ, होइन, अकबरले बिरबललाई गर्नुहुन्छ। अकबर राजा हुनुहुन्थ्यो, बिरबल मन्त्री हुनुहुन्थ्यो। त बिरबलले के गर्नुहुन्छ? ठिक छ, बिरबलले सबै प्रश्नको उत्तर प्र्याक्टिकल दिने गर्दथे। थ्योरिटिकल दिएको प्रश्नको उत्तर बिर्सिहाल्छ, प्र्याक्टिकल रङ टर्मसम्म रहिरहन्छ। अनि एक दिन के गर्नुहुन्छ, बिरबलले अकबरलाई एउटा ठुलो यस्तै ठुलो नदीमा लिएर जानुहुन्छ। छोरा सँगै गएको थियो, छोराहरू अनि साइडमा चाहिँ सँगैका धेरै उसका मन्त्रीहरू सँगै थिए सबै। अनि उहाँहरू सबै भएर चाहिँ खोलामा जानु, त्यो नदीमा जानुहुन्छ। नदी ठुलो थियो, गहिरो थियो। अनि बिरबलले के गर्नुहुन्छ, उसको छोरा पनि सँगै गएको थियो। अनि छोरालाई चाहिँ पछाडिबाट एक लात्त दिन्छ उसले। लात्त दिएपछि छोरा कहाँ पुग्छ? तलाउमा पुग्दछ। त्यहाँ पुगेर छोरा एकदम केक्ले केक्ले पर्न थाल्छ। तब अकबर आफै के गर्छन्, ए हम्पाल्छन्, जोडले हम्पाल्छन् अकबर थिए। अनि हम्पालेर एकदम छोरालाई जबरजस्ती पसिना पसिना हुँदै छोरालाई के गर्छन्, बचाएर बाहिर ल्याउँछन्। अनि बाहिर ल्याइसके पछाडि अनि अकबरलाई सोध्छ, अरूलाई त्यहाँ भएको प्रजालाई सोध्छन्, कसले मेरो छोरालाई यसरी धकेल्यो, कसले यस्तो गर्यो भनेर सोध्छन् त्यहाँ उसले अकबरले। अनि बिरबलले त्यहाँ भन्नुहुन्छ, अकबर साहेब छोरालाई कसले धकेल्यो भन्ने प्रश्न पछाडि सोधौँला। सबभन्दा पहिलो प्रश्न हजुरलाई यो छ कि तपाईँको छोरालाई जब नदीमा फालियो, जब नदीमा ऊ चाहिँ डुब्दै थियो, त्यति बेलामा तपाईँलाई राम्ररी स्विमिङ गर्न पनि आउँदैन थियो। तपाईँको वरिपरि यति धेरै प्रजाहरू थिए, तपाईँको प्रजा भन्दा पनि यति धेरै तपाईँका सिपाहीहरू थिए, तपाईँको साइडमा मै पनि थिएँ। तपाईँले एकचोटि यदि आदेश दिएको भए हामी आफ्नो शरीरको बाजी राखेर हामी फराल्नु पर्ने थियो, तर तपाईँ आफै किन फराल्नु भयो? जब छोरा त्यहाँ डुब्दै थियो तपाईँ आफै एकदम हतार हतार गर्दै किन फराल्नु भयो? यो प्रश्न तपाईँलाई मेरो छ। जब यसरी बिरबलले प्रश्न अकबरलाई गर्नुहुन्छ, अकबर यसरी नतमस्तक हुन्छन्। हो त यो प्रश्नको उनले जवाब के भन्छन्? किनभने मेरो यससँग अद्भुत के छ, प्रेम छ। मलाई यतिसम्म सोच्ने समय नै भएन मसँग कि म अरूलाई पठाउँ भनेर, मलाई अरूसँग विश्वास नै भएन कि म अरूलाई पठाउँ भनेर, त्यही भएर म आफै फराल्ने उहाँले त्यो भन्नुहुन्छ। अनि बिरबलले भन्नुहुन्छ, अकबरजी तपाईँले मलाई कुनै बेलामा सभामा यस्तै प्रश्न सोध्नुभएको थियो कि किन भगवान् साक्षात् आफै यो धराधाममा आउनुहुन्छ? यसको प्रश्न हेरेको छ। कारण यही छ कि भगवान्ले हर जीवलाई यति धेरै माया गर्नुहुन्छ, भगवान्को हर जीवसँग यति धेरै प्रेम सम्बन्ध छ कि यो जीव संसार अनन्त कालदेखि, अनन्त जन्मदेखि संसारमा जीव के भइरहेको छ, भड्किरहेको छ, दुःख पाइरहेको छ, जन्म मृत्युको चक्रमा फँसिरहेको छ। एक लोकबाट अर्को लोकमा, एक योनिबाट अर्को योनिमा, एक शरीरबाट अर्को शरीरमा, एक मातापिताको गर्भबाट अर्को मातापिताको गर्भमा हो, यसरी जीवले दुःख पाइरहेको छ। त्यो यो जीवको दुःखलाई छुटाउन लागि भगवान् श्रीहरि आफै के गर्नुहुन्छ, अवतार लिएर आउने गर्नुहुन्छ। कसले भनेको भगवान् असुरको वध गर्न आउनुहुन्छ भनेर? भगवान् असुरको वध गर्न कहिले पनि धराधाममा आउने भगवान्को त्यो प्रमुख उद्देश्य होइन। भगवान् त भक्तलाई आनन्द दिनको लागि, भक्तको सुरक्षाको लागि भगवान् यो धरतीमा आउने गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मनं सृजाम्यहम्। के भन्नुहुन्छ भगवान्ले? जब जब धर्मको नष्ट हुन्छ, धर्मको नाश हुन्छ र अधर्मको बढ्दो क्रम रहन्छ, तब तब म विभिन्न रूपमा अवतार लिएर धर्मको रक्षा गर्नको लागि अधर्मीहरूको वध गरेर धर्मको म स्थापना गर्नेछु र मेरा भक्तहरूलाई के गर्नेछु, परित्रणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा अवतार लिनेछु र भक्तहरूको आनन्द, भक्तहरूलाई म चाहिँ सुरक्षा प्रदान गर्नेछु भने अधर्म कार्य गर्नेहरूको म के गर्नेछु, विनाश गर्नेछु। र भगवान् भन्दै हुनुहुन्छ।
त भक्त भागवत यसरी अकबरले, यसरी बिरबलले अकबरलाई उत्तर दिनुभयो। त्यस्तै गरेर भगवान यस संसारमा हामीहरूलाई अत्यन्त माया र प्रेम गर्नुहुन्छ, तर भगवान अवतार लिनुहुन्छ। करिब लगभग आजभन्दा 5252 वर्ष यदि लगभग मोटामोटी हेऱ्यो भने त्यति वर्ष अगाडि भगवान् श्रीकृष्णजीको चाहिँ यसरी नै यही ठाउँमा, यही टाइममा, यही चाहिँ यो कृष्ण पक्ष टाइममा यति बेला अवस्थामा भगवान्को के भएको थियो, यानि कि भोलिको तिथिमा भगवान्को आविर्भाव भएको थियो। भगवान् कृष्ण जब यो धरतीमा आउनुभन्दा अगाडि धेरै धेरै त्यहाँ घटनाहरू घटेका छन्, जुन घटनाहरू हामीहरू पर्सि भोलि श्रीकृष्ण जन्माष्टमी हामीहरू विस्तृत रूपमा श्रवण गर्नेछौँ। सबभन्दा पहिला के हुन्छ, सृष्टिमा एकदम धेरै पापै पाप बढ्दछ, पाप कलह एकदम धेरै बढिरहेको थियो। त्यस समयमा कसरी पाप सबभन्दा बढी वृद्धि हुने भनेको गौको बढी हत्या भयो भने, गौको रगत यदि धरतीमा पऱ्यो भने धरती माताले त्यो गौको रगतलाई सहन गर्न सक्नुहुन्न भक्त भागवत। र त्योभन्दा पनि ठुलो त्यो गौको रगत धरतीमा पार्ने त्यो पापीको बोझलाई धरती माताले सहन सक्नु हुँदैन। पापी मान्छेहरू धरती मातालाई सहन धेरै गाह्रो हुन्छ। 100 किलोको वेट पनि धेरै धेरै गाह्रो हुन्छ उहाँलाई सहन गर्नको लागि। धर्मात्मी करोडौँ वेट, करोडौँ किलो भएको व्यक्ति पनि धरतीमा उहाँले सजिलो राख्न सक्नुहुन्छ। त्यो संसारमा अत्यन्त बढी पाप बढिरहेको थियो। इभन एकजना भविष्य मालिकै भन्ने एउटा शास्त्र छ, त्यहाँ गुरु अच्युतानन्दले त यतिसम्म लेख्नुभएको छ, कसले भनेको कलियुग आउन 4,27,000 वर्ष बाँकी छ भनेर, 3 वर्ष बाँकी छ कलियुग आउनुको लागि, अरू सबै वर्ष घटिसक्यो। यहाँ गौको हत्या यति धेरै भइरहेको छ कि गौ हत्याले गर्दा 1 लाख वर्ष अगाडि कलियुग आइसक्यो। भ्रूण हत्या यति भएको छ, एबोर्सन यति धेरै भइरहेको छ कि 1 लाख वर्ष त्यहाँबाट घटिसक्यो। ब्राह्मणहरू आज यति क्षय भइरहेका छन् कि भनेर उहाँले यस्तो विभिन्न एनालोजीहरू दिएर अब त ध्वस्त हुने टाइम आइसक्यो भनेर भन्नुभएको छ। त भक्त भागवत एनिवे, त समग्रमा के छ, यो सबै पापको जब क्रम बढ्दै गयो तब धरती मातालाई अत्यन्तै गाह्रो भयो सहन गर्नुको लागि। र धरती माता गौको रूप धारण गरेर आँखाबाट अविरल आँसुको वर्षा गर्दै एकदम दुखी भएर दुःखद मुद्रामा कहाँ जानुहुन्छ, ब्रह्माजी कहाँ पुग्नुहुन्छ, क्षीरसागरमा। यही भौतिक संसारमा एउटा श्वेतद्वीप भन्ने एउटा के छ, लोक रहेको छ र त्यहाँ क्षीरसागर रहेको छ। त्यो क्षीरसागर दुधले बनेको सागर हो र त्यो क्षीरसागरमा भगवान विष्णु के गर्नुहुन्छ, शयन गर्नुहुन्छ। त्यही भएर उहाँलाई के भनिन्छ, क्षीरोदकशायी विष्णु भन्ने गरिन्छ। त के गर्नुहुन्छ त्यतिकैमा त्यहाँबाट चाहिँ त्यो पृथ्वी माता जो गए गाउँको रूप धारण गरेर ब्रह्माजी कहाँ पुग्नुहुन्छ र ब्रह्माजीलाई भन्नुहुन्छ, यो सेन्टरमा पनि केही प्रब्लम आयो भने हामी पहिला कोही भक्त अथोरिटी कहाँ पुग्छौँ नि होइन, त्यसैले उहाँ पनि यो समस्त सृष्टिको अथोरिटी को हुनुहुन्छ, ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजी कहाँ पुगिसकेपछि त्यति बेला ब्रह्माजी पनि शिवजीलाई लिड गरेका समस्त देवताहरूलाई बोलाउनुहुन्छ, आह्वान गर्नुहुन्छ, let's go, ल हामीहरू जाउँ भनेर सबै के गर्नुहुन्छ, क्षीरसागरमा आउनुहुन्छ उहाँहरू। उहाँहरू आएर सबैले चाहिँ भगवान्लाई बोलाउन सुरुवात गर्नुहुन्छ। देवताहरूले पुरुष सूक्त नाम गरेको एउटा स्पेसल मन्त्र हुन्छ, पुरुष सूक्तद्वारा उनीहरूले स्तुति गर्दछन् र भगवान्लाई आह्वान गर्दछन्। त्यतिकैमा त्यहाँ पनि देवताहरूले पनि ट्राई गर्छन् पहिला, तर देवताले गर्दाखेरि कुनै पनि फिडब्याक आउँदैन। तब फेरि ब्रह्माजी आफैले गर्नुहुन्छ, ब्रह्माजी आफैले चाहिँ भगवान्लाई आराधना गर्नुहुन्छ। आराधना गरे पछाडि भगवान् विष्णु प्रकट भएर होइन, भगवान् विष्णुले ब्रह्माजीको हृदयमा के गर्नुहुन्छ, स्मरण गराइदिनुहुन्छ कि म चाँडै यो धरतीमा म अवतार लिनेवाला छु। अवतार होइन, मेरो पुनः पुरुषोत्तम भगवान् श्री कृष्णजीको चाहिँ अवतार हुनेवाला छ, त्यो तिमीहरू चाहिँ एकदम निश्चिन्त रहु, ढुक्क रहु भनेर भगवान् विष्णुले के गर्नुहुन्छ, ब्रह्माजीलाई त्यो सूचना प्रदान गर्नुहुन्छ। त्यति मात्र होइन, अब मेरो जन्म हुनेछ यसको लागि, त्यही भएर त्यसको लागि तत्काल यदुवंशमा समस्त देवताहरू गएर यदुवंशमा के गर जन्म ल्याऊ भनेर भन्नुहुन्छ। र समस्त देवताहरूलाई यदुवंशमा जन्म लिनको लागि उहाँले आज्ञा दिनुहुन्छ र त्यो सँगसँगै के गर्नुहुन्छ र भगवान्ले ब्रह्माजीलाई ढुक्क रहनुहोस् र म चाँडै आउनेछु भनेर आश्वासन दिनुहुन्छ। तत्पश्चात ब्रह्माजी त्यहाँबाट के गर्नुहुन्छ, यो कुराहरू सबै हाम्रो पृथ्वी मातालाई भन्नुहुन्छ। र तत्पश्चात यसरी के हुन्छ, अब को थियो त कंस? कंस पनि यसमा ठुलो प्रकरण आउँछ। यदि कंस हामी शास्त्र हेर्छौँ भने कंस अघिल्लो जन्ममा के थियो? कंस जय विजय थियो, धेरै अगाडि पुग्नुभयो। कंस अघिल्लो जन्ममा कालनेमी नामको राक्षस थियो। कालनेमी नामको राक्षस जब यो हिरण्यकश्यपलाई भगवान नरसिंहदेवले वध गर्नुभएको थियो, हिरण्यकश्यपलाई भगवान नरसिंहदेवले वध गर्ने बेलामा हिरण्यकश्यपको टाइमहरूको कालनेमी नाम गरे पनि राक्षस थियो। तर यो राक्षस पनि त्यस्तै पावरफुल राक्षस थियो। यसका 6वटा सन्तान थिए। यसले हिरण्यकश्यपसँग यसलाई टक्कर लिन खोजेको थियो यसका 6वटा सन्तानहरूले नीतिभन्दा बाहिर गएर। अनि यो देखेर हिरण्यकश्यपलाई के हुन्छ, एकदम क्रोध हुन्छ। त चाहिँ मसँग टक्कर लिन खोज्ने, त्यो पनि मलाई बिना इन्फर्मेसन, किनभने युद्धमा कहिले के गरिन्थ्यो, महाभारतको युद्धमा पनि पहिला त्यो बेलुका भएपछि सबै सँगै खाना खाने गरिन्थ्यो, सँगै एउटै बेडमा सुत्ने गर्दथे र भोलिपल्ट बिहान उनीहरू विपक्ष टिमबाट लड्ने गर्दथे, फेरि मारामार हुन्थ्यो र यदि बाँच्यो भने फेरि बेलुका आएर सँगै बसेर खाने गर्दथे। युद्धको यस्तो नियम हुने गर्दछ। युद्धको समयभन्दा पछाडि व्यक्तिहरूसँग त्यति क्रोध हुने गर्दैन थियो, त्योभन्दा पछाडि उनीहरूसँग राम्रो सम्बन्ध हुने गर्दथ्यो। तर हिजो आज हामीहरूको त पुरै प्रतिपल त्यो क्रोध रहिरहन्छ, प्रतिपल क्रोधको भाव रहिरहन्छ हो। त्यसरी त्यहाँ विपरीत नियमअनुसार भएको हुनाले कालनेमीले उसका छवटा सन्तानले के गर्न चाहन्छन्, उसँग टक्कर लिन चाहन्छन्। किनभने हिरण्यकशिपुले कसलाई प्रार्थना गरेका थिए? ब्रह्माजीलाई। र त्यस्तै गरेर कालनेमी राक्षसका छवटा सन्तानले पनि ब्रह्माजीबाटै त्यो शक्ति सञ्जाल लिइरहेका थिए। तत्पश्चात अब हिरण्यकशिपुले के गर्छन्, तिमीहरूले मेरो आज्ञा विपरीत तिमीहरूले मलाई थाहा नगर्ने, तिमीहरू मसँग चाहिँ यस्तो गर्न खोज्यौ भनेर तिमीलाई तिम्रो सन्तानले हत्या गरून् भनेर के गर्छन्, कालनेमीलाई श्राप दिएका थिए। त्यही कालनेमी यो तपाईँको भगवान् कृष्णको द्वापर युगमा के भएर आएका थिए? कंस भएर आएका थिए। र यी छवटा सन्तान उसकै त्यही छवटा सन्तान रहेका थिए। त्यसै त्यही छवटा सन्तान, त्यही भएर आफ्नो सन्तानलाई आफ्नै हातले उसले हत्या गर्न परेको थियो। अब यो कथा विस्तृतमा हामीहरू फेरि भोलिकोमा चर्चा गर्नेछौँ। र जब त्यहाँ छवटा सन्तानको हत्यापछि को आउनुहुन्छ? बलरामजी। र यो छवटा व्यक्तिलाई काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मत्सर्य भनेर यसको संज्ञा पनि दिइन्छ। जब हामीहरूको जीवनमा पनि छवटा चिजको हत्या हुन्छ, एक पछि काम, क्रोध, लोभ, मोह, अहङ्कार, जब छवटा चिजको हत्या हुँदै जब हामीलाई बिस्तारै बिस्तारै निवारण गर्दै जान्छौँ, तब छवटा पछाडि के आउनुहुन्छ हाम्रो जीवनमा? बलरामजी आउनुहुन्छ, गुरुको रूप आउनुहुन्छ र यानि कि गुरु आउनुहुन्छ। र गुरुको कृपाले गर्दा हामी फेरि के पाउँछौँ? आठौँमा भगवान् कृष्ण हाम्रो हृदयमा प्रादुर्भाव हुनुहुन्छ, कृष्ण हाम्रो हृदयमा जन्म हुन्छ। जसरी त्यो जेलमा जब कृष्णजीको जन्म भएको थियो तब 16वटा गेटहरू थियो त्यहाँ, त्यो कंसको मथुराको कारागार तपाईँले कोही जानुभएको छ? छैन। यो दास गएको छु बार बार कंसको कारागारमा गएर म पनि त्यहीँ बसेको छु, त्यही भगवान्को फेरि प्रत्यक्ष दर्शन पाउँछु कि भनेर। र आज पनि मथुरामा कंसको त्यो जेल छ भक्त भागवत, तपाईँले गएको बेलामा त्यो जेल तपाईँ देख्न सक्नुहुन्छ। त्यो कंसमा यसरी नै एकदम एकदम हाई सेक्युरिटी थियो, जब कतै देवकी र वासुदेव यहाँबाट बाहिर नजाउन् भनेर। र त्यहाँ 16वटा गेटहरू थियो, त्यहाँ बाहिर चाहिँ बाघहरू शेरहरू थिए। ती शेरहरू चाहिँ के गर्न बसिरहेका थिए? यदि कुनै हालतमा उनी त्यहाँ निक्लेर बाहिर भागेर यता आयो भने उसलाई शेरले खाउन् भनेर त्यस्तो खालको सेक्युरिटी त्यहाँ राखिएको थियो हो। अनि त्यस्तै गरेर धेरै धेरै त्यहाँ चाहिँ व्यक्तिहरू पुरै उनलाई चाहिँ उनीहरू चाहिँ पुरै त्यहाँ त्यो पहरा दिएर बसिरहेका थिए। जब कृष्णको रातको 12 बजे जन्म हुन्छ, कसरी जन्म भयो यहाँसम्म अर्को फेरि 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ। फेरि म तपाईँलाई यसको केही लेसन मात्र भन्दैछु। जब त्यहाँ रातको 12 बजे एक्कासी भगवान् कृष्णजीको त्यहाँ जन्म हुन्छ, जन्म भइसके पछाडि ती पुरै बाहिरका ती चौकीदारहरू सबै के गर्छन्, आफसे आप सुत्न थाल्दछन्। 16वटा गेटहरू आफै खुल्न थाल्दछ, हातमा लागेको हतगडी आफै खुल्दछ, शेरहरू आफै त्यहाँ सुत्न थाल्दछन्। त्यस्तै गरेर यो 16वटा गेटहरू हाम्रो शरीरका अथवा यो 5 कर्मेन्द्रिय, 1 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, ज्ञानेन्द्रिय अनि सूक्ष्म शरीर हैन, यसरी गरेर 5 5 5 15 1 16 गरेर यिनीहरू हाम्रो शरीरका के यिनीहरू चाहिँ पाठहरू हुन्। जब भगवानको हामीले ज्ञानहरू श्रवण गर्छौँ, बार बार भगवानमा भक्ति गर्दैछौँ, हाम्रो जीवनमा पनि 16वटा द्वारहरू के हुन्छ, पुरै खोल्न थाल्दछन्। जब हामीले हाम्रो जीवन जब भगवानको जन्म हुन्छ, जस्तै रातको 12 बजे त्यहाँ भगवानको जन्म भइसके पछाडि समस्त चिज आफै खुलेका थिए, त्यसरी नै हाम्रो जीवन जब भगवानको जन्म हुन्छ, जब हाम्रो जीवनमा भगवानको भक्ति भजनको स्टार्ट हुन्छ, तब हाम्रो जीवनमा पनि यो जन्म मृत्युको के हुन्छ, हतगडी आफै खोल्दछ। त्यो शेरहरू जुन जेलको बाहिर चाहिँ उनीहरू चाहिँ एकदम कथेर आउँछ खामलामा बसिरहेका थिए, जब उनीहरू भगवानको जन्म भएपछि उनीहरू शुद्ध छन्। त्यस्तै गरी नै हाम्रो जीवनमा पनि काल रूपी सर्प जुन हामीलाई वेटिङ गरेको छ, यो काल जब भगवानको भजन गर्छौँ, यो काल रूपी सर्प पनि हाम्रो जीवनबाट के हुन्छ, यो पनि शुद्ध। यो पनि काल रूपी यो सर्पले हामीले केही गर्न सक्दैन। ध्रुव महाराजको प्रसङ्गमा यो मृत्यु नै यसरी उहाँले दण्ड गर्न आएको थियो मृत्यु। र ध्रुव महाराज मृत्युको माथि टाउको माथि टेकेर उहाँ भगवानको धाममा जानुभएको थियो। त भक्त भागवत त्यसरी हामीले पनि भगवानलाई यदि आफ्नो हृदयमा जन्म गराउनुपर्छ। त्यसले कसरी तपाईँको यो भविष्य पुराण नामहरूको शास्त्रमा पनि यस्तो पनि प्रसङ्ग आउँछ कि श्रीकृष्ण जन्माष्टमीमा व्रत गर्नु भनेको 20 करोड एकादशीको व्रत पालना गरे बराबरको फल प्राप्त हुन्छ। 20 करोड जसले श्रीकृष्ण जन्माष्टमी व्रत गर्दछ। त्यति मात्र होइन, यो युधिष्ठिरले कृष्णलाई सोद्धा फेरि भगवान् कृष्णले आफूले भन्नुभएको छ। त्यति मात्र होइन, ब्रह्मा वैवर्त पुराणमा यो भनिएको छ, जसले एकादशीमा व्रत पालन गर्दछ उसले 100 जन्म अगाडि 100 जन्मसम्म गरेका सबै पापहरू नष्ट भएर जानेछन्।
यस्तो प्रसङ्गहरू श्रीकृष्ण जन्माष्टमीकोमा यस्तो कथन गरिन्छ। र भोलि सकेसम्म जहिले सकिन्छ हामी निर्जला बस्ने प्रयास गर्नुपर्छ। निर्जला, पानी पनि नखाइकन निर्जला बस्ने प्रयास गर्नुपर्छ। कति बेला? रातको 12 बजीसम्म। यदि सकिन्न, यदि कोही चाहिँ एकदम बिरामी हुनुहुन्छ, कुनै प्रब्लमहरू छ भने आफ्नो गुरुको गाइडेन्स अथवा गुरुको आज्ञा अनुरूप फल खाएर पनि हामी व्रत गर्न सक्छौँ, अथवा पानी खाएर मात्र पनि व्रत गर्न सक्छौँ। यदि पानी मात्र खान सकेन भने के भन्छ त्यसलाई? फल खाएर व्रत गर्ने। यसरी हामी व्रत गर्न सक्दछौँ। र व्रत गरेर हामी रातको 12 बजे भगवान्लाई जन्म, हाम्रो हृदयमा जन्म गर्न सक्छौँ। र अहिले हामीले कृष्णलीला बुक्सहरू पढ्ने, भगवान् कृष्णको बारेमा धेरै श्रवण गर्ने, हृदयलाई एकदम सफ्ट बनाउने प्रयास गर्नुपर्छ। कस्तो? नहुने जस्तो, जसले गर्दा भगवान्लाई त्यो हृदय चोर्न पनि सजिलो होस्। तर हामी एकदम कठोर बनाउँछौँ, एकदम कठोर बनाएर पुरै जेल जस्तो बनाएर राख्छौँ। भगवान् छिर्न चाहनुहुन्छ, कहाँलाई छिरौँ, कहाँलाई छिरौँ, कोही छिर्ने ठाउँै छैन, छिर्ने ठाउँै छैन। ट्राई गर्नु छ कृष्ण छिर्न, एकदम ट्राई गर्नु छ, छिर्ने ठाउँै छैन। तर एकदम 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 पुरै हृदय खुला गरेर भगवान्लाई आह्वान गर्नुपर्छ। अन्तराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, अपकमिङ श्री कृष्ण जन्माष्टमी महामहोत्सव की, निताई गौर हरि प्रेमानन्दे। तपाईँले कसैको केही प्रश्न टीका टिप्पणी छ भने सोध्न सक्नुहुन्छ। केही छ कसैको प्रश्न अनलाइनमा आएका भक्तहरूको?
सम्पूर्ण भक्तहरूमा दण्डवत प्रणाम। यो गृहस्थले चाहिँ श्रीमती चाहिँ भक्त हुन खोज्ने होइन, अनि श्रीमान चाहिँ भक्तै नहुने, त्यसमा चाहिँ के हुन्छ प्रभुजी?
अब श्रीमती जी अब भक्त हुनुभयो, श्रीमानजी भक्त हुनुभयो भने यसको के उद्देश्य छ, यसको अब के हुन्छ भन्नुहोस्। सबभन्दा पहिला त ट्राई गर्नुहोस्, श्रीमानको लागि प्रार्थना गर्नुहोस्, घरमा बोलाएर हाउस प्रोग्रामहरू गर्नुहोस्, अनि प्रसादहरू पकाएर श्रीमानलाई प्रसादमा आफूलाई खुवाउने प्रयास गर्नुहोस्। श्रीमानसँग झगडा होइन, श्रीमानलाई माया प्रेमले सम्झाउने प्रयास गर्नुहोस्। त्यो प्रेमको भाषा बडो सुन्दर छ भक्तजन हो। यो झगडाले 20औं वर्ष नबनेको काम प्रेमको भाषाले एकै दिन पनि बन्न सक्छ। त्यो प्रेमको भाषा सिक्ने प्रयास गर्नुहोस्। श्रीमानलाई पनि एकदम माया गर्नुहोस्, होइन? जति हृदयमा जति नियो जति रिस उठे पनि माया गर्नुहोस्, होइन? प्रेमको भाषाद्वारा श्रीमानलाई चाहिँ ट्राई गर्नुहोस्, होइन? श्रीमानलाई सेवा गर्नुहोस्, राम्रो गर्नुहोस् र ट्राई गर्नुहोस्। अब यदि ट्राई गर्दा गर्दा पनि यदि श्रीमानजी भक्त हुनु भएन, अब श्रीमानजी अब पक्कै कंसकै वंशज हुनुहुँदो रहेछ भने के गर्ने? श्रीमानजीलाई चाहिँ आफ्नो ड्युटी गर्ने, श्रीमती भएको हुनाले आज आफ्नो ड्युटी गर्ने, श्रीमानजीसँग धेरै एक्सपेक्टेसन नराख्ने र श्रीमानलाई के गर्ने र श्रीमानलाई चाहिँ प्रसादहरू खुवाइराख्ने, होइन? ट्राई गरिराख्ने र एक्सपेक्टेसन दिएन। र अब यस्तो श्रीमान भक्तै भएन भने फेरि श्रीमानलाई चाहिँ फेरि पतिदेव मान्न चाहिँ हुँदैन। फेरि श्रीमानले फेरि के यो गर उ गर भन्लान्। अब श्रीमान अहिले मैले भनेको केसमा श्रीमान भक्त छन् भने मात्र तपाईँले श्रीमानकै थ्रुबाट, किनभने एउटा गर्ल्सको लागि अथवा एउटा म्यारिड गर्ल्सको लागि उसको लागि श्रीमान नै सर्वोत्तम गुरु हुन्छ खास। र उसले अरू अरू गुरुको चाहिँ सब मिलाएर गर्नुपर्ने हुन्छ, किनभने उसले श्रीमानलाई अग्रज गुरु मान्नुपर्छ, सबभन्दा पहिला गुरु नै श्रीमानलाई मान्नुपर्छ। त्यो केस त्यति बेला हुन्छ, त्यो बेलामा श्रीमान चाहिँ भक्त हुनुहुन्छ, त्यहाँ सँगसँगै के हुनुहुन्छ, एकदम सिन्सियर भक्त हुनुहुन्छ भने। अब फेरि त्यस्तो हुनुहुन्न भने फेरि यो सबै फर्मुला उल्टो हुन्छ, फेरि यो सबै केसहरू उल्टो हुन्छ। फेरि त्यति बेलामा आफै लिड गर्नुपर्छ, आफै आफ्नो गुरुको थ्रुबाट जानुपर्छ है। माताजी क्लियर हुनुभयो? अब सबै व्यक्ति भक्त, किनभने प्रभुपादको टाइममा पनि प्रभुपादको छोराहरू भक्त थिएनन्, प्रभुपाद आफ्नो श्रीमती भक्त हुनुभएको थियो। यस्तो केसेस हुन्छ फेरि है। सबैलाई भक्त बन्नुपर्छ भने जबरजस्ती भक्त पनि हुँदैन, हेर्नुपर्छ। अब भक्त भन्यो भने ठिक छ, भगवान्को यस्तो इच्छा थियो होला भने अब अर्को बाटो लाग्नुपर्छ। मैले देखेको छु कतिपय बाबुआमा भक्त हुन्छ, छोराछोरी भक्तै हुँदैनन्, छोराछोरी कतिपय फेरि छोराछोरी भक्त हुँदैन, बाबुआमा भक्त हुँदैनन्। हो, यो सृष्टि नै अचम्म छ। त्यही भएर यहाँ भक्तिको कसलाई स्वीकृति छ, कसलाई कृपा हुन्छ, केही थाहै छैन। माताजी क्लियर हुनुभयो? हरे कृष्ण।